नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
वामपन्थी एकताका लागि नयाँ आन्दोलनको तयारी भइरहेको प्रधानमन्त्रीको उद्घोष। वैकल्पिक समीकरण बनाउन देउवा सक्रिय। माधव नेपालको दोहोरो चरित्रले पार्टीमै दुई धार।
देशकै उच्च ओहदामा पुगेका व्यक्तिहरू नै पदीय मर्यादा विपरीतको कार्यमा उद्धत। राज्यको सेवा सुविधा लिएर पार्टीको भाषा बोल्दै पूर्व राष्ट्रपतिहरू, पहाडवाला पनि विवादमा।
गर्मी बढ्दा देशभरको जनजीवन प्रभावित। पश्चिम नेपालमा तातो हावा लुको लहर। धनगढीमा अहिलेसम्मकै उच्च तापक्रम। उपत्यका र पहाडी क्षेत्रमा समेत उकुस मुकुस।
भारतको नयाँ दिल्लीमा अत्याधिक गर्मीले रेकर्ड तोड्यो। मुङ्गेशपुरको तापक्रम 52 डिग्री भन्दा माथि। गर्मीकै कारण एकै दिन बिहारमा 14 जनाको मृत्यु।
र क्रिकेटर सन्दीप लामिछानेलाई भिसा दिन फेरि अमेरिकाको अस्वीकार। विश्वकप खेल्ने सम्भावना सकियो। टी20 विश्वकप आउन अब 2 दिन मात्र बाँकी।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वामपन्थी एकताका लागि ठूलो आएको बताउनु भएको छ। सांस्कृतिक महासंघको कार्यक्रमलाई आज सम्बोधन गर्दै उहाँले समाजवादी मोर्चा बनाउने र वामपन्थी ध्रुवीकरणको पहल गर्ने कुरा समाजवादको आधार तयार पार्ने कुरासँगै सम्बन्धित रहेको समेत बताउनुभयो। प्रधानमन्त्री दाहालले राष्ट्र, वर्ग र जनताको निम्ति फेरि एउटा नयाँ आन्दोलनको तयारीमा रहेको समेत बताउनुभयो। उहाँले क्रान्तिको बाटो सरल रेखामा नजाने बताउँदै सरकारको तर्फबाट सुशासन, सामाजिक न्याय र समृद्धिको मात्रै कुरा नगरिएको बताउनुभयो। उहाँले सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटलाई गम्भीरताका साथ हेर्ने हो भने समाजवादको बिउ रोप्ने प्रयास गरिएको उल्लेख गर्नुभयो।
या वामपन्थी ध्रुवीकरणको निम्ति पहल गर्ने कुरा समाजवादको आधार तयार पार्ने कुरासँग नै सम्बन्धित छ। हामी कोही दुविधामा बस्न हुँदैन, किनकि क्रान्तिको बाटो सरल रेखामा जाँदैन, त्यो घुम्ती बाङ्गो टिङ्गो हुँदै जान्छ, त्यो वक्र रेखामा जान्छ भन्ने कुरा तपाईँ हामी सबैले बुझेकै कुरा हो। तर हामीले के ध्यान दिन जरुरी छ भने हामीले रणनैतिक रूपमा हामी कतातिर सोचिँदैछौँ, हामीले बनाइराखेको समाजवादी मोर्चा, हामीले सबै देशभक्त शक्तिहरूलाई एकताबद्ध गर्ने, सबै वामपन्थी शक्तिहरूलाई एकताबद्ध गर्न उठाएको जोखिम, अब मलाई धेरै कुरा भन्ने समय छैन, जोखिम उठाइएकै छ राष्ट्रको निम्ति, वर्ग र जनताको निम्ति। फेरि पनि एउटा नयाँ आन्दोलनको तयारीको रूपमा हामी अगाडि बढिराखेकै छौँ।
प्रधानमन्त्री दाहालले सामन्तवादी संस्कृतिले खडा गरेको रूढिवादी अन्धविश्वास, अन्धभक्तिलाई पाखा लगाएर समाजवादी संस्कृतिको जग बसाल्नुपर्नेमा जोड दिनुभयो। विपक्षी दलहरूको बुढा नीलकण्ठ छलफलमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल समेत सहभागी भएपछि सत्तारूढ दल सशङ्कित बनेको छ। यसलाई काङ्ग्रेस नेतृत्वमा वैकल्पिक सरकार बनाउने प्रयास फेरि मुर्झाएको रूपमा धेरैले टिप्पणी गर्दा सरकारमा फर्किने काङ्ग्रेसको सक्रियताको जग के हो भन्ने जिज्ञासा समेत बढेको छ। एक रिपोर्ट।
आफै बिरामी परेका शेरबहादुर देउवाले के मधेसमा जसपाको सरकार टिकाइदिन मात्रै सक्रियता देखाएका होलान्? पटक्कै होइन। आफ्नो स्वार्थ बिना उनी हठात रूपमा मधेसवादी दललाई निम्तो दिँदैनन्। बुधबार साँझ गण्डकीमा काङ्ग्रेसका सुरेन्द्र राज पाण्डेले मुख्यमन्त्रीको शपथ लिए लगत्तै देउवाले लोसपा र जसपालाई छलफलका लागि बुढा नीलकण्ठ डाके। नेता भेट्नासाथ सत्ता फेरिने हल्ला चल्ने देशमा प्रतिपक्षीहरू भेट्नुलाई स्वाभाविक मान्न सकिए पनि अपरझट माधव नेपालको इन्ट्रीले भने विभिन्न प्रश्न जन्माइदिएको छ। यसले काङ्ग्रेस नेतृत्वमै वैकल्पिक गठबन्धन जुर्मुराउन खोजेको लगायत विश्लेषण भइरहेका छन्। आखिर 3 महिनाका लागि काङ्ग्रेसको सत्तारोहणको ढोका बन्द हुँदा पनि देउवाले के सपना देखिरहेका छन् जसले उनलाई फेरि सक्रिय बन्ने ऊर्जा दिइरहेको छ? विशेष गरी गण्डकी प्रदेशमा अदालतको परमादेशबाटै भए पनि सत्तामा फर्किएको काङ्ग्रेस अहिले उत्साही देखिन्छ। मधेसमा सरकार टिकाउन भन्दै जसपा फकाउन र माधव नेपाललाई मनाए मधेस, बागमती र सुदूरपश्चिममा पनि सत्तारोहण गर्न सजिलो हुने बुझेको कङ्ग्रेसको शरणमा मानसिक रोगी भइसके भन्दै माधव नेपाल पुगेपछि प्रचण्ड समेत सशङ्कित बनेका छन्। फलतः प्रधानमन्त्री प्रचण्ड माधवको यताउता गरिरहने स्वभावै भएकाले गठबन्धनमा केही फरक नपर्ने प्रष्टीकरण दिँदै हिँडेका छन्।
मैले अब त्यसलाई त्यति असहज मैले ठानेको छैन। माधवजी अलि पहिलेदेखि नै उता पनि यता पनि दुवैतिर जोडिने जस्तो देखिएको त थियो, तर अहिले बिहान मेरो कुरा हुँदाखेरि माधवजी चाहिँ यो समीकरणभन्दा बाहिर छैन, हुँदैन भन्ने कुरामा उहाँले क्लियर गर्नुभएको छ।
आखिर के कारण छन् जसले काङ्ग्रेस फेरि सत्तामा फर्किने सपना देख्दैछ? सरकार ढाल्ने रवि अस्त्र फेल भएसँगै देउबाको अर्को अस्त्र बनेका छन् प्रधानमन्त्री प्रचण्ड। उनलाई हरेक हिसाबले अप्ठ्यारो पार्दै आफूतिर तान्ने रणनीतिमा देउबा पछिल्लो समय देखिएका छन्। उपेन्द्र यादव तान्न सफल भएका देउबा माधवलाई पनि गलाउने र प्रचण्डको टाउको दुखाउने रणनीतिमा देखिएका छन्। नत्र माधवले देउबासँग छलफल गरे लगत्तै प्रचण्डले बिहान झलनाथ खनाललाई बोलाएर सत्ता नढाल्ने कसम खुवाउनुको अन्तर्य के? यसले पनि प्रचण्डको डर कतिसम्म बढेको छ भन्ने बुझ्न सकिन्छ, किनभने समाजवादीका नेताहरूले समेत एमाले माओवादीको समीकरणमा पेलिएको विश्लेषण गर्न थालेका छन्।
समर्थन गर्ने, सुदूरपश्चिममा सरकारमा जान नमान्ने, अनि अरू ठाउँहरूमा पनि यथोचित चाहिँ के भन्ने पावर सेयरिङहरू नगर्ने, सत्ता साझेदार दलहरूसँग सधैँ चाहिँ हेपा प्रवृत्ति गर्ने गर्दाखेरि त जहाँ
दुईटा मन्त्री दिएर हेपिराखेको छ भन्नु
दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ होइन, अलिकति सङ्घर्ष हुन्छ, त्यो स्वाभाविकै हो क्या। त्यो द्वन्द्वात्मक हिसाबबाट हामीले हेर्छौँ, अलिअलि सङ्घर्ष हुने स्वाभाविकै हो। अहिले यो गठबन्धन टुट्न थालेको रेको केही पनि होइन, हाम्रो पार्टी फुट्ने पनि होइन।
होइन। अब धेरै पेलिसक्यो, धेरै।
देउबा हौसिनुको अर्को कारण हो सर्वोच्च अदालतबाट मिलिरहेको लाभ। गण्डकीमा परमादेशबाट सत्ता फिर्ता गरेको कंग्रेस अब कोशीमा पनि सर्वोच्चकै आदेशबाट सरकारमा पुनर्बहाली हुने ठूलो आशमा देखिन्छ। त्यसबाहेक रवि लामिछानेलाई बहिर्गमित गराउने बहाना सकिँदा सर्वोच्च अदालतमा परेको मुद्दाबाट राहत पाउने विश्वासमा देउबा देखिएका छन्। त्यसमाथि माधवलाई तान्न सके केन्द्रकै नेतृत्वमा जान नसके पनि सत्ताविहीन भएर बसेको समयमा प्रदेशमा भने नेतृत्व गर्ने अवसर मिल्नेछ। अरूलाई काम नलागेको प्रदेश काङ्ग्रेसका लागि काम लाग्ने बनाउनमा देउबा सक्रिय भएको देखिन्छ। एमाले नेतृत्व गरेका धेरै मन्त्रालयले पर्याप्त बजेट नपाएको भन्दै मन्त्रीहरू सार्वजनिक रूपमै अभिव्यक्ति दिइरहेका छन्। उसो त संसदमा संयुक्त रणनीति बनाउने भन्दै राप्रपालाई समेत आफ्नो कित्तामा तानेको काङ्ग्रेसले भविष्यमा समीकरणमा समेत राप्रपालाई सहयोग माग्ने मनसायले नै त्यो योजना बनाएको पुष्टि हुन थालेको छ। यद्यपि राप्रपा बुढा नीलकण्ठ बैठकमा भने सहभागी भएन। एमालेबाट प्रचण्ड कतिन्जेल पेलिन्छन् भन्ने प्रश्नका बीच देउबा पनि प्रचण्डलाई कसरी गलाउन सकिन्छ भन्ने योजनामा लागेका छन्।
त्यो त कङ्ग्रेसले अब प्रतिपक्षमा छ, उसले सरकारमा जानलाई उसले विभिन्न किसिमका गृह कार्य गर्नु त स्वाभाविक कुरा हो नि। त्यसलाई अब धेरै ढङ्गले व्याख्या र परिभाषा गर्ने आवश्यक छ। जे पनि हुनसक्छ, म त्यो देखिरहेको छु। मेरो आफ्नो अनुभव र विश्लेषणको आधारमा भन्नुहुन्छ भने कङ्ग्रेसले सत्तामा आउनु ठुलो कुरा छैन, सत्तामा आउँछ नै कङ्ग्रेस। देशको सबैभन्दा ठुलो राजनीतिक दलको शीर्ष अथवा सभापतिले विभिन्न विषयमा राजनीतिक छलफल गर्नु कुरालाई सत्तासँग जोडिहाल्नु पनि आवश्यक छैन र सत्तासँग जोडिनु हुन्न भन्ने विषय पनि होइन। सैद्धान्तिक रूपमा, नीतिगत रूपमा धेरै फरक र धेरै टाढा रहेका दल र पार्टी पनि सँगै मिलेर सरकार बनाउनु पर्ने, सरकारमा रहनु पर्ने र सरकार अनि गठन विघटन भइरहने।
बुधबारको बैठकमा छानबिन समिति बजेटबारे कसरी प्रस्तुत हुने र मधेसमा के गर्ने भन्ने बारे नै छलफल भएको छ। मधेसमा एमाले र माओवादीले सरकार छाडे पनि जसपालाई एकीकृत समाजवादीको समर्थन कायमै रहेकाले माधवलाई डाकियो। प्रचण्डले कंग्रेससँग काम गर्न असहज भएर गठबन्धन फेरेको बताए पनि एमालेसँग गएर उल्कै नयाँ के भयो भन्न सक्ने अवस्था छैन। त्यसमाथि सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउन नहुने लाइनमा रहेको रासोपा समिति बनेदेखि मौन छ। ओली प्रचण्डकै शिकार बनेको रासोपाको आन्तरिक विश्लेषण र अर्को कदम के हुन्छ भन्ने पर्खाइमा देउबा छन्। यिनै विषयलाई समेत कारण देखाएर कंग्रेसले वैकल्पिक समीकरणको प्रयास गर्नुलाई अस्वाभाविक मान्न पनि सकिँदैन। तर काङ्ग्रेसको यो प्रयासलाई सफल बनाउने शक्ति भने फेरि रासोपा र एकीकृत समाजवादी नै हुन्।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सहकारी ठगी प्रकरणमा जोडिएका गृहमन्त्री रवि लामिछानेको नाम संसदीय छानबिन विशेष समितिमा नराखे पनि छानबिनमा स्वत तानिने बताउनु भएको छ। सामाजिक सञ्जालमा सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समिति गठनको पृष्ठभूमि र उद्देश्यबाट स्पष्ट पार्दै थापाले समिति नै नबनाउने जालझेल भएपछि गृहमन्त्री लामिछानेको नाम नराखेरै समिति बनाउन कांग्रेस तयार भएको बताउनुभयो। उहाँले गोर्खा मिडियामा गृहमन्त्री रवि लामिछानेको नाम जोडिएको र रकम अपचलन गरेको प्रमाण भएकाले गोर्खा मिडियाको नाम राखेर सोबारे अनुसन्धान सुनिश्चित हुने गरी अनुसन्धान अघि बढाउन तयार भएको बताउनुभयो।
जय नेपाल।
फागुन 24 गते संसदमा नेपाली कङ्ग्रेसको तर्फबाट सहकारीको बचतकर्ताहरूको रकम अपचलन भएको सन्दर्भमा छानबिन गर्ने र यो बचतकर्ताको रकम अपचलन गर्नेमा माननीय गृहमन्त्रीको पनि संलग्नता भएको हुनाले गर्दा यो विषयको लागि पनि सम्बोधन गर्नुपर्ने भनेर विषय उठायौँ। करिब 2.5 महिना पछाडि ज्येष्ठ 15 गते संसदीय छानबिन समिति बनेको छ। सहकारी संस्था बचत रकम दुरुपयोगको सम्बन्धमा छानबिन गर्न भनेर समिति बनेको छ।
महामन्त्री थापाले सहकारीका लाखौं बचतकर्ताको रकम फिर्ता हुन्छ भनेर बचतकर्तालाई आश्वासन पार्न नसकिने पनि स्पष्ट पार्नु भएको छ। तर छानबिन समितिले सहकारीको रकम अपचलनमा संलग्नलाई कारबाही, पीडितको बचत फिर्ता र सहकारीको सुधारका उपायसहितको सुझाव संसदीय समितिले दिने विश्वास राख्नु भएको छ।
समाचार। राज्यको सेवा सुविधा प्रयोग गरिरहेका भिआइपी र भिआइपी व्यक्ति पार्टीको स्वार्थभन्दा माथि नउठ्दा त्यो पदमै गरिमा कम हुन थालेको छ। अर्थात् एकातर्फ राज्यको स्रोत साधनमा मौज गर्ने, अर्कोतर्फ सीमामा बस्न नसक्ने उनीहरूको शैली आलोचनाको शिकार बन्न थालेको छ, जसमा बहालवाला मात्र नभएर पूर्व समेत लपेटिँदा उनीहरूको नैतिकतामाथि नै प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिमा पुनरागमन गर्न लागेको व्यापक चर्चा छ। एमालेको सदस्यता त्यागेको करिब 10 वर्षपछि एमालेकै औपचारिक कार्यक्रममा सक्रिय हुन थालेकी उनी वाम एकताका लागि साझा नेतृत्वकै रूपमा हेरिने गरेको छ। यही कारण अध्यक्ष केपी शर्मा ओलीसँग रस्साकसी बढ्दा उनले कहिले पूर्व राष्ट्रपतिले राजनीतिमा आउन नमिल्ने तर्क गर्छन् भने कहिले सम्मान गरेरै रोक्न लागि परेको चर्चा समेत हुन्छ। जे होस्, भण्डारीलाई अझै पनि एमालेको चस्काले नछोडेको पक्का हुँदा उनी पूर्व राष्ट्रपतिका हैसियतमा राज्यबाट सेवा सुविधा लिइरहेकी व्यक्ति पनि हुन्। पदमै हुँदा समेत एमालेको रबर स्ट्याम्प भएको आक्षेप खेपेकी उनका लागि अहिले पनि राज्यले लाखौं रुपियाँ खर्चिरहेको छ। मासिक भत्ता, इन्धन, सचिवालय, सुरक्षाकर्मी र सुरक्षाकर्मीको घर भाडा, पत्रपत्रिका, टेलिफोन, बिजुलीको बिल भनेर उनले पैसा बुझ्ने गरेकी छिन्। घर भाडा र आवास सुविधा नलिए पनि 1 लाख रुपियाँ त उनको भत्ता नै छ। तर उनी राज्यको नभई एमालेको नेता हुने दौडमा रहेको चर्चा बडो गजब देखिन्छ। उनका पछिल्ला कदम पूर्व राष्ट्रपति भन्दा एमालेको नेताको जस्तो भन्दा पदीय मर्यादाकै धज्जी उडिरहेको छ।
मैले पनि लामो समयसम्म अनिमसँगको नेतृत्वमा बसेर काम गर्ने मौका पाएँ। जुन बेलामा जे आवश्यकता थियो त्यही नै गरियो। अब अहिले राष्ट्रिय आवश्यकता चाहिँ अलिकति फरक भएर यो 30औं वर्षमा अलिकति फरक भएर गएको छ।
यता काङ्ग्रेसबाट गणतन्त्र नेपालको प्रथम राष्ट्रपति बनेका डाक्टर रामवरण यादवको खर्च पनि कम छैन। अवकाशदेखि नै घर भाडासहित मासिक करिब 4 लाख रुपियाँ बराबरको सुविधा बुझ्दै आएका उनी पनि संविधान दिने पूर्व राष्ट्रपतिको हैसियत गुमाउँदैछन्। पदमै हुँदा नै उनी पनि विवादरहित रहेनन् भने अहिले पनि बेला बेला उनका अभिव्यक्ति विवादमा आउने गरेका छन्। पछिल्लो समय कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ पर्दा चिप्लिएका उनले छानबिन भइरहेको काण्डमै न्यायाधीश बने। सिरोहियाको परिवार नेपालकै नागरिक रहेको दावी गरेका पूर्व राष्ट्रपति यादवले आफ्नो हैसियत नै बिर्सिएर बचाउमा उत्रिएको भन्दै आक्षेप नै खेपे।
त्यो विधिको शासन अनुसार त्यो काम होइन अहिलेको संविधान अनुसार। त्यसलाई एउटा चिठी पत्र काटेर नागरिकसँग कहीँ भुल भएछ भनेर, त्यो चाहिँ सिडिओ अफिसबाट केही भुल भएछ भनेर सिडिओ अफिसले एउटा पत्र काटिदिन्थ्यो, तपाईँ यति गते हाजिर हुनुहोस् र त्यो दिन त्यसलाई सच्याइदिन्थ्यो।
वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल पनि उपचार खर्च विवादमा परेकै व्यक्ति हुन्। भलै सवारीका नाममा उनले अपनाएको मितव्ययिताले केही चर्चा पाए पनि उनलाई सादगी छवि बचाउन बेला बेला गाह्रो पर्ने गरेको छ, जसले साझा र सम्मानित पदमा पुग्दा पनि पुरानो धङधङ्गी नै छोड्न नसकेको प्रश्न हुँदा सभामुख देवराज घिमिरे एमालेको नेताभन्दा माथि उठ्न नसकेको पात्रको आक्षेप खेपेका व्यक्ति हुन्। सहकारी ठगी प्रकरणमा छानबिन समितिको माग गर्दै काङ्ग्रेसले संसद अवरोध गर्दा उनको कदम पेलेरै जाने तथा वातावरण बिथोल्ने देखिएको भन्दै काङ्ग्रेसका नेताहरूले सार्वजनिक रूपमा आलोचना गर्दा पहिला रवि लामिछानेले बोल्न नपाए काङ्ग्रेसको बकवास नसुन्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणीमै उनी लपेटिए।
उनकै कारण गृहमन्त्री लामिछानेलाई रोस्टम जान बाटो खाली गर्न लागेका ओली र नाराबाजी गरिरहेका काङ्ग्रेस उपसभापति धनराज गुरुङबीच झन्डै कुटाकुटको स्थिति समेत बन्यो। केही पार नलागेपछि सभामुखले बैठक स्थगित गरे पनि त्यसको भोलिपल्ट काङ्ग्रेसको बैठकले निष्कर्ष निकाल्यो, सभामुख अमुक पार्टीको कार्यकर्ताका रूपमा प्रस्तुत भए। अहिले यो समस्या समाधान भए पनि एमाले काङ्ग्रेस एकै ठाउँमा उभिए पनि उनीमाथि लागेको दाग भने जाने छैन, जसले सीमामा बस्न नसकेका भिआइपीहरूको अर्को उदाहरण प्रस्तुत गरेको छ।
नेपालमा यो स्वाभाविक मानिन्छ यस्तो कुरालाई के गर्नुहुन्छ, देशको राजनीतिक संस्कार, संस्कृति, सभ्यता, राजनीतिक चरित्र, जवाबदेहिता मैले धेरैपल्ट भनिरहेको छु, अहिले पनि भनिरहेको छु। नेपालमा त्यो उच्च राजनीतिक संस्कारको विकास भएको छैन। यस्तो कुसंस्कार भएको, कुसंस्कार राजनीतिमा कुसंस्कारको हाबी भएको ठाउँमा यस्ता विचारहरू जिम्मेदार व्यक्तिहरूबाट आइरहन्छ, म त ठान्छु।
त्यसकै उपज हो।
यी त देखिने र सुनिने केही नाम मात्रै हुन्। यस्ता धेरै पात्र छन् जो पदीय मर्यादा र सीमामा बस्न सकिरहेका छैनन्। जुन पार्टी विशेषभन्दा पनि सबैको साझा समस्याका रूपमा रहँदा यस्ता व्यक्तित्वलाई कसरी राज्यको सेवा सुविधा प्रयोग गर्ने नैतिकता रहन्छ भन्ने प्रश्न नै उब्जिन थालिसकेको छ, जसलाई व्यक्ति नै राजनीतिबाट आउने हुँदा शून्य निरपेक्षता अपेक्षा गर्न नसकिने तर्कले छोप्न खोजिए पनि भिभिआइपीका यस्ता गतिविधि प्रणालीमाथिकै खतराको कारण समेत नबन्लान् भन्न सकिँदैन।
सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीको तापक्रम 44 डिग्री सेल्सियस नाघेको छ। मौसम तथा विज्ञान विभाग अन्तर्गतको महाकाली वेसिङ फिल्ड कार्यालय अत्तरियाका अनुसार हिजो मापन गरिएको रेकर्ड ब्रेक गर्दै आज 44.1 डिग्री सेल्सियस मापन गरिएको छ। आजको तापक्रम वर्षकै सर्वाधिक भएको मौसम तथा विज्ञान विभागले जनाएको छ। अत्याधिक गर्मी बढेपछि धनगढी उपमहानगरपालिकाले नगर क्षेत्रका विद्यालयमा बिदा समेत दिएको छ। उपमहानगरपालिकाले भोलिदेखि लागू हुने गरी 24 जेठसम्म बिदा दिएको हो। उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नरेन्द्र खातीले सूचना जारी गर्दै बर्खे बिदाबाट कट्टा हुने गरी नगर क्षेत्रका सबै विद्यालयमा बिदा दिएको उल्लेख गर्नुभएको छ। संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक संसदीय समितिबाट पारित भएको छ। बिहिबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले विधेयक परिमार्जन सहित पारित गरेको हो। बैठकमा समिति सभापति रामहरि खतिवड़ाले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक पारित भएको जानकारी समितिलाई गराउनुभयो। परिषदको बैठकमा कुनै सदस्य उपस्थित हुन नसके उपस्थित हुन नसक्ने कारणसहित जानकारी बैठक बस्ने समयभन्दा 24 घण्टा अगावै अध्यक्षलाई जानकारी गराउनुपर्ने प्रावधान राखिएको छ। अब संवैधानिक परिषदमा प्रधानमन्त्रीको सहमतिमा मात्र निर्णय हुने भएको छ, जसमा सर्वसम्मतिबाट निर्णय हुन नसकेमा अध्यक्ष, प्रधानमन्त्री र तत्काल बहाल रहेका कम्तीमा 50% सदस्यको बहुमतबाट निर्णय गरिने उल्लेख छ।
पारित गरिदिनु हुन अनुरोध गर्दछु। संवैधानिक परिषदको काम कर्तव्य अधिकार र कार्यविधि ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक परिमार्जितसहित पारित भएको जानकारी गराउँछु।
बैठकमा बोल्दै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संवैधानिक परिषद र काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकमा समितिले गरेका काममा सरकारले अन्यथा नलिने बताउनुभयो। उहाँले छलफल गरेर सबैको सहमतिमा अघि बढ्न जरुरी रहेको बताउनुभयो।
विधेयक पुरातन गरेर यसलाई विधेयक पारित गर्ने प्रक्रियामा छौँ र केही कुराहरू बाँकी छन् र ती कुराहरू हामी अघिल्लो पटक बैठक बस्दाखेरिमा पनि अलि त्यसलाई अलि एउटा लेभलमा पनि छलफल गर्नुपर्ने, राजनीतिक ढङ्गले पनि सोच्नुपर्ने भन्ने कुराहरू पनि आएको थियो। र मैले त्यति बेलामा पनि सरकारको प्रतिनिधिको हिसाबले सम्माननीय प्रधानमन्त्रीज्यूकै तर्फबाट मैले संसदमा विधेयक पेश गर्दा र आजका दिनसम्म आउँदाखेरिमा पनि अब यो समितिले जे विषयमा सर्वसम्मति गर्छ त्यो विषयमा सरकारको त्यति धेरै अन्यथा हुने कुरा भएन, त्यसमा छलफल गर्न सकिने कुरा नै भयो। तर जहाँसम्म हाम्रो अलिकति नमिलेको एउटा विषय थियो जस्तो मलाई लाग्छ, त्यो विषय मिल्दाखेरिमा अरू विषय चाहिँ छलफल गरेर मिलाउन सकिने अवस्था पनि थियो र त्यो विषयमा चाहिँ यो विधेयकमा जे व्यवस्था भएर आएको छ।
मन्त्री शर्माले कार्यकारी अधिकार भएको व्यक्तिलाई कमजोर बनाउने गरी कानून बनाउन नहुने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेल यही जेठ 31 गते स्विजरल्यान्ड जानुहुने भएको छ। आज सिंहदरबारमा बसेको मन्त्रीपरिषद बैठकले राष्ट्रपति पौडेलको जर्मनी र स्विजरल्यान्डको भ्रमण गर्न स्वीकृति दिएको हो। जेठ 31 गते स्विजरल्यान्डको जेनेभामा आयोजना हुने अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं अधिवेशनमा भाग लिन र सो पश्चात संघीय गणतन्त्र र जर्मनीको भ्रमण कार्यक्रम रहेको हुनाले भ्रमण कार्यक्रम स्वीकृत गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनुभयो। त्यस्तै सरकारले नेपाल न्याय सेवातर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा खेम राज ज्ञवाली, यमबहादुर बुढा मगर, मद्रकाली पोखरेललाई बढुवा नियुक्ति गरी क्रमशः नायब महान्यायाधिवक्ता, न्याय परिषदको सचिव र सर्वोच्च अदालतको रजिस्ट्रार पदमा पदस्थापना गरेको छ।
पोखरेललाई बढुवा नियुक्त गरी क्रमशः नायब महान्यायाधिवक्ता, न्याय परिषद सचिव र सर्वोच्च अदालतको रजिस्ट्रार पदमा पदस्थापन गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर परराष्ट्र मन्त्रालयको प्रस्तावमा सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूको नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै मिति 2081 जेठ 31 गते स्विजरल्यान्डको जेनेभामा आयोजना हुने अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं अधिवेशनमा भाग लिन र सो पश्चात सङ्घीय गणतन्त्र जर्मनीको भ्रमण कार्यक्रम पनि उहाँको रहेको हुनाले त्यो भ्रमण कार्यक्रमलाई स्वीकृत गर्ने भन्ने निर्णय भएको छ।
सरकारले वन दोस्रो संशोधन नियमावली 2021 स्वीकृत गरेको छ। साथै तेलगंगा आँखा विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई निलम्बन माग गरिएको रिटमाथिको सुनवाई आज पनि स्थगित भएको छ। उक्त रिटमाथि न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा पेशी तोकिएको थियो। उक्त मुद्दा आज तेस्रो नम्बरमा पेशी रहेको थियो, तर निवेदकको तर्फबाट आजको सुनवाई स्थगित गरिएको हो। न्यायाधीश पोखरेलले यसअघि लामिछानेका केही मुद्दामा कानून व्यवसायीको रूपमा बहस गरेका थिए। उनले हिजो सोही कुरा राखेर हेर्न नमिल्ने बारे जिज्ञासा राखेका थिए, तर न्यायाधीशले भने आफू नियुक्ति अघिको विवाद नहेर्ने र नियुक्ति पछिको हेर्ने जवाबपछि स्थगित गराइएको थियो। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको एकल इजलासले दर्ता गर्नु भनी आदेश गरेपछि जेठ 14 गते रिट दर्ता भएको थियो। रिटमा गृहमन्त्रीमाथि ठगीको आरोप लागेकाले निलम्बन गर्नुपर्ने माग गरिएको छ। सत्तारूढ गठबन्धन दल नेकपा एकीकृत समाजवादी भित्र संकटको बादल मडारिन थालेको छ। नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल, बुढा नीलकण्ठ र सम्मानित नेता झलनाथ खनालको बालुवाटार दौडधुपले राष्ट्रिय राजनीति तरङ्गित बनेको छ। सत्तारूढ गठबन्धनको पेलान र व्यवस्थाले विरक्तिएका अध्यक्ष माधव नेपाल र सत्ता गठबन्धनको पक्षमा उभिएका झलनाथ खनाल बीचको टकरावले पार्टी नै टुक्रिन लागेको चर्चाले खैला बैला मच्चिन थालेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सत्ता गठबन्धनभित्र मान खोज्ने माधव कुमार नेपाल नै सबैभन्दा बढी अपमानित छन्। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी सत्तारूढ दल भए पनि व्यवहारमा सत्तारूढ दलको हैसियतमा छैन। अर्थात् सरकारमा बसेको दलको उठबस प्रतिपक्षी दलसँग बढ्न थालेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको इसारामा प्रधानमन्त्री प्रचण्ड वा अन्य नेताहरूको समेत व्यवहारले माधव आजित छन्। अझ सत्ता गठबन्धनले संसदको अवरोधदेखि सहमतिको बिन्दुसम्म माधवलाई कतै उपस्थित गराउन आवश्यक नठानेपछि माधव थप रुष्ट बनेका छन्। केन्द्रमा मात्र नभई प्रदेशमा समेत गठबन्धनको पेलानले पिसिएका माधव ओली प्रचण्डसँगको सहकार्य निल्नु न ओकल्नु भएपछि सुदूरपश्चिममा अर्को थाप्न पुगेका थिए। माधवको घुर्कीपछि एमाले विश्वासको मत दिए पनि सरकार गठनमा माधव समूहले सहयोग गरिरहेको छैन।
उहाँले सत्तामा पनि रहिरहने यो प्रतिपक्षसँगको आफ्नो त्यो खालको लिगेसी देखाइरहने कुरा स्वयं उहाँलाई नै त्यसले क्षति पुर्याइरहेको छ।
उहाँले नेतृत्व गरेको पार्टी, उहाँको विचार, उहाँको अस्थिरताले, माधवको अस्थिरताले त्यो खालका सङ्केतहरू देखाएको छ। त्यो प्रवृत्तिगत रूपमा धेरै लामो रहँदैन, त्यसले चाँडै त्यसको पटाक्षेप पनि हुन्छ।
आफू निर्णायक रहेका अन्य प्रदेशहरूमा पनि माधव विकल्प खोजिरहेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको प्रतिपक्षी दलहरूको बैठकमा उनी सहभागी भए। बिरामी देउबालाई भेटेर उनले तपाई त शारीरिक रूपमा मात्र बिरामी हुनुहुन्छ, म त सत्तापक्ष भएर मानसिक रूपमा नै बिरामी परेको छु भन्दै दुखे सुनै पोखे। नपोखुन् पनि किन? सत्ता गठबन्धनभित्रको हेपाई सही नसक्नु छ उनलाई। सत्ता परिवर्तन गरौं भर्खरै बन्दै गरेको पार्टी नै दुई चिरा हुने चिन्ता छ। आफ्नो सत्ता जोगाउन उपेन्द्र यादव नेतृत्वको जसपा दुई चिरा पारेका ओली प्रचण्डले माधवको पार्टी फुटाइदिने पीर छ। ओली प्रचण्डले सत्ता गठबन्धन छाडे पार्टी फुटाइदिने संकेत पहिल्यै गरिसकेका छन्। पार्टीभित्र नै किसान श्रेष्ठ, प्रेमाले लगायतका नेताहरू एमालेमै फर्किन आन्तरिक संवादमा जुटेको चर्चा नयाँ होइन। माधव बुढानीलकण्ठ गएको भोलिपल्टै प्रचण्डले झलनाथ खनाल बालुवाटार बोलाएर काउन्टर दिएपछि उनलाई थप झड्का लागेको छ। प्रचण्डले भेटेपछि गठबन्धन दायाँ बायाँ नहुने भन्दै दिएको अभिव्यक्ति आफैमा चासोपूर्ण छ। त्यसैले तत्काल नेकपा यस सत्ताको कित्ता परिवर्तन गरेर जोखिम मोल्ने पक्षमा नरहेको नेताहरूको दावी छ।
जसपा नेपाल र जसपा बनाएर दुई टुक्रा बनाउनलाई मद्दत गरे जस्तै आफूलाई मन नपऱ्यो भने चाहने कुरा दोस्रो कुरा हो। आफ्नो पक्षमा कुनै संयन्त्र प्रयोग गर्ने पनि एउटा कुरा हो। फुट्ने कि नफुट्ने त हाम्रो कुरा हो नि, हामी फुट्दैनौँ, उनीहरूले चलाएर हुन्छ र हामी फुट्दैनौँ। समर्थन गर्ने सुदूरपश्चिममा सरकारमा जान नमान्ने, अनि अरू ठाउँहरूमा पनि यथोचित चाहिँ के भन्ने पावर सेयरिङहरू नगर्ने, सत्ता साझेदार दलहरूसँग सधैँ चाहिँ हेपा प्रवृत्ति गर्ने गर्दाखेरि त जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ होइन, अलिकति सङ्घर्ष हुन्छ, त्यो स्वाभाविकै हो क्या। त्यो द्वन्द्वात्मक हिसाबबाट हामीले हेर्छौँ, अलिअलि सङ्घर्ष हुने स्वाभाविकै हो। अहिले यो गठबन्धन टुट्न थालेको रेको केही पनि होइन।
फागुन 21 गते प्रचण्डले बिना सल्लाह सत्ता उलटफेर गरेपछि असन्तुष्ट बनेका माधवले नयाँ समीकरणमा सहभागी हुन केही मान खोजेका थिए। सरकार टिकाउन माधवको साथ नभई नहुने अवस्थाका कारण प्रचण्ड ओली दुवैजना नेपाल निवासमै आएर फकाएपछि उनी सात बुँदे सहमति गर्दै सरकारमा सहभागी हुन तयार भएका थिए। ओली प्रचण्डसँग सहकार्य गरेका उनी अहिले संकटमा छन्। अध्यक्ष नेपालमा देखिएको विरोधाभासको शिकार पार्टी भएको भन्दै पार्टीभित्रका नेताहरू असन्तुष्ट बनिरहेका छन्। कहिले यता कहिले उता गरिरहने उनको चरित्रले फेरि उनी कुन कित्तामा पुग्छ र कस्तो नतिजा आउने हो त्यो हेर्न भने अझै कुर्नै पर्नेछ।
गृह मन्त्रालयले नेपाल प्रहरीको मेरहद अध्ययनका लागि एक कार्यदल गठन गरेको छ। उपप्रधान एवं गृहमन्त्री स्तरीय निर्णय अनुसार गृह मन्त्रालयका सहसचिव एवं कर्मचारी महाशाखाका प्रमुख झक्क प्रसाद आचार्यको संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन गरेको हो। कार्यदलमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालका डीआईजी, अर्थ मन्त्रालयका उपसचिव, गृह मन्त्रालयको कानून उपसचिव, मन्त्रालयले तोकेको सुरक्षा विज्ञ र गृहका उपसचिव एवं प्रहरी कर्मचारी प्रशासन शाखा प्रमुख कृष्ण गैरी सदस्य रहनु भएको छ। समितिलाई मौजुदा ऐन नियमहरूको अध्ययन गरी अन्य मुलुकका अभ्यासहरूको समेतको आधारमा एक महिनाभित्र सुझावसहितको प्रतिवेदन पेश गर्ने कार्यदेश दिएको छ।
अब पालो आर्थिक समाचारको। महालेखा परीक्षकको कार्यालयका महालेखा परीक्षक तोयम रायले संघीय मन्त्रालय र विभिन्न नियामक निकायमा कुल लेखा परीक्षणको 1.89% बेरोजु देखिएको बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा बोल्दै महालेखा परीक्षक रायले यस्तो जानकारी दिनुभएको हो। उहाँले कुल 95 अर्ब 60 करोड 21 लाख कायम बेरोजुमा संघीय मन्त्रालय र विभिन्न निकायको हिस्सा 1.89% रहेको बताउनुभयो। उहाँले कुल बेरोजुको असुल उपर गर्नुपर्ने बेरोजु 24.47, नियमित गर्नुपर्ने 68.03 र म्याद नाघेको पेस्की 7.5% रहेको बताउनुभयो। उहाँले प्रदेश मन्त्रालय तथा निकायहरूमा 0.03%, स्थानीय तहमा 2.72%, संघीय संस्था तथा समितिमा 0.27%, प्रदेश संस्था समिति र अन्य संस्थामा 2.24% रहेको बताउनुभयो। उहाँले समग्रमा हेर्दा 95 अर्ब 60 करोड 78 खर्ब 81 अर्ब 60 करोड लेखा परीक्षण अङ्कमा 1.2% बेरोजु अङ्क कायम भएको उल्लेख गर्नुभयो। उहाँले आवधिक बेरोजुतर्फ आर्थिक वर्ष 2079-80 भन्दा अगाडिको बाँकी रहेको बेरोजु 587 अर्ब 33 करोड 93 लाखमा यो वर्ष 95 अर्ब 60 करोड 21 लाख थपिएर कुल 669 अर्ब 86 करोड 39 लाख बेरोजु बाँकी रहेको बताउनुभयो। उहाँले महालेखा परीक्षकको कार्यालयले सरकारलाई शासकीय प्रबन्धमा कानून निर्माण, स्रोत बाँडफाँड र कार्यक्षेत्रको स्पष्ट बनाउन सुझाव दिएको बताउनुभयो। अर्थमन्त्री वर्षमान पुनले नीतिगत अस्थिरता कम गर्न थोरै क्षेत्रमा मात्रै करका दरहरू हेरफेर गरिएको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघ नाफेजले आज काठमाडौँमा आयोजना गरेको आगामी आर्थिक वर्ष 2081-82 को बजेटमाथिको छलफल कार्यक्रममा बोल्दै अर्थमन्त्री पुनले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउँदै नीतिगत स्थिरता समेत दिने गरी आगामी आर्थिक वर्षको बजेट आएको बताउनुभयो। उहाँले सरकारले सार्वजनिक पक्षलाई जोड दिँदै सोही प्रतिबद्धता अनुसार नै बजेट ल्याएको उल्लेख गर्नुभयो। उहाँले मुलुकमा सरकार र अर्थमन्त्री परिवर्तन भए पनि सरकारको नीति र बृहत सोचमा परिवर्तन आउने गरी नआउने गरी बजेट ल्याएको जानकारी दिनुभयो। उहाँले नयाँ चरणको आर्थिक सुधार गर्ने साझा सोचबाट बजेट आएको भन्दै बृहत छलफलबाट सोच निर्माण गरी कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले निजी क्षेत्र सहितको साझा सोचबाट मुलुकको अर्थतन्त्रमा नयाँ चरणको परिवर्तन गर्ने सरकारको प्रतिबद्धता रहेको उल्लेख गर्नुभयो।
लगायतका प्रतिपक्ष साथीहरूले एकदम सन्तुलित आयो, राम्रो आयो, वस्तुगत आयो भनेर सुरुमै प्रतिक्रिया दिनुभयो। संसदको लगत्तै पछि, बजेटको लगत्तै पछि निजी क्षेत्रका साथीहरू, अरू सबै साथीहरूको वस्तुगत आयो, सन्तुलित आयो, राम्रो आयो भन्नुभयो। अन्त यो सबैको स्वागतपछि म पनि अलिकति सरप्राइज जस्तो, अलिअलि त विरोध आउनु पर्ने, विरोध त आउँछ किनभने केही न केही चलाइसकेपछि, केही न केही गरिसकेपछि सबै कुरा त तयारी त्यस्तो त हुँदैन, केही अलिअलि त आलोचना आउनै पर्छ। आलोचना आएन भने केले काम गर्ने, सबै सन्तुष्ट भएर बस्ने खालको हुन्छ जस्तो लागेको थियो। अलिअलि केही ठाउँहरूमा आलोचना आएको छ। म यसमा खुसी नै छु कि हामी तथ्यमा आधारित भएरै हामीले यो बजेट बनाएका छौँ।
बजेट सबैले बजेट सन्तुलित आएको भन्दा आफू सरप्राइज भएको बताउनुभयो। उहाँले बजेटमा फरक फरक धारणा आउनु स्वाभाविक भएको बताउनुभयो। उहाँले अधिकांश क्षेत्र र प्रतिपक्षीय दलहरूको सकारात्मक प्रतिक्रिया आएको भन्दै खुसी व्यक्त गर्नुभयो। उहाँले बजेट अलिअलि आलोचना आउनु स्वाभाविक रहेको बताउनुभयो। लगातार दोस्रो दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। हिजो 23 अङ्कभन्दा धेरैले घटेको शेयर बजार परिसूचक नेप्से आज 19.89 अङ्कले घटेर 2069.53 बिन्दुमा झरेको छ। आज फाइनेन्स, हाइड्रोपावर र उत्पादन बाहेक सबै समूहको शेयर घटेकोमा बिमा, होटल, माइक्रो फाइनेन्स, विकास बैंक समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज पोखरा फाइनेन्स कम्पनीको शेयर 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन नेपाल फाइनेन्स, अपर लोहर खोला हाइड्रोपावर र भगवती हाइड्रोपावर कम्पनीको शेयर भने 10%ले बढेको छ। आज 311वटा कम्पनीका 98,64,000 किता शेयर 4 अर्ब 21 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल फाइनेन्स कम्पनीको 19 करोड 45 लाख बराबरको शेयर किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको राजधानी दिल्लीको मुन्सकपुरको अधिकतम तापक्रम 52 डिग्री सेल्सियस भन्दा धेरै रेकर्ड गरिएको छ। यो अहिलेसम्मको सबैभन्दा उच्च तापक्रम हो। क्षेत्रीय मौसम पूर्वानुमान केन्द्रका प्रमुख कुलदेव श्रीवास्तवका अनुसार स्वचालित मौसम केन्द्रमा उत्तर पश्चिमी दिल्लीको मङ्गेशपुर क्षेत्रमा 52.3 डिग्री सेल्सियस रेकर्ड गरिएको बीबीसीले जनाएको छ। भारत मौसम विज्ञान विभाग आईएमडीले पनि आज पनि हिजो जस्तै दिल्ली लगायत देशको उत्तरी भागका धेरै राज्यमा गर्मीको लहर लुको चेतावनी जारी गरिएको जनाइएको छ। आईएमडीका अनुसार पन्जाब, हरियाणा, चण्डीगढ, दिल्ली, राजस्थानका धेरै भाग, उत्तर प्रदेश, पूर्वी मध्य प्रदेश, पश्चिम मध्य प्रदेशका केही भाग, बिहार, झारखण्ड, उडिसा र जम्मू डिभिजनका फरक फरक भागमा लू चल्ने सम्भावना रहेको जनाइएको छ। यसैबीच भारतको बिहार राज्यमा लगातार बढेको गर्मीले रेकर्ड तोडेको छ। गर्मीबाट तत्काल राहत नपाइने भन्दै मौसम विभागले अलर्ट समेत जारी गरेको छ। गर्मीले राज्यमा 14 जनाको ज्यान समेत गएको बताइएको छ। गर्मीले गर्दा कैयौं विद्यालयमा शिक्षक र विद्यार्थी समेत गरेर 337 जना बिरामी भएका छन्। मौसम विभागले आजका लागि राज्यको कैयौं जिल्लामा अलर्ट जारी गरेको समाचारमा उल्लेख छ।
अब पालो खेलकुद समाचारको। वेस्ट इन्डिज र अमेरिकामा हुन लागेको आईसीसी टी20 विश्वकप आउन अब 2 दिन बाँकी छ। तर नेपाली टिमका सबैभन्दा महत्त्वपूर्ण र भरपर्दो खेलाडी लेग स्पिनर सन्दीप लामिछानेलाई अमेरिकाले फेरि भिसा दिन अस्वीकार गरेको छ। यो सँगै विश्वकपमा सन्दीप सहभागी हुने सम्भावना समाप्त भए पनि वेस्ट इन्डिजमा हुने खेललाई लिएर झिनो आशाको चर्चा भइरहेको छ। एक रिपोर्ट।
बिहिबार बिहान त्रिवी क्रिकेट मैदानमा पुगेका खेलकुद मन्त्री विराजभक्त श्रेष्ठले क्रिकेटर सन्दीप लामिछानेलाई भेटेर अमेरिकाले भिसा दिने र विश्वकप खेल्न पाउने आश्वासन दिएका थिए। खेलकुद मन्त्री श्रेष्ठले लामिछानेसँग भेटेर आशावादी रहन आग्रह गरे।
त्यसका फेरि अरू धेरै कूटनीतिक मर्यादाहरू छ, तर I assure you मेरै अगाडि परराष्ट्र मन्त्रीज्यूले चाहिँ त्यहाँ पटक पटक त्यो मन्त्री परिषदभन्दा अगाडि सरकार पनि एकदम थियो, तर अब त्यो डोमेनलाई हामीले कसरी गर्ने त्यो कूटनीतिक त्यसबाट फिल्डमा स्टक भएको छ। I assure you.
यसअघि जेठ 9 गते अमेरिकाले सन्दीपलाई भिसा दिन अस्वीकार गरेपछि सरकारले कूटनीतिक नोट नै पठाएर भिसाका लागि आग्रह गरेको थियो। साथै नेपाली क्रिकेट समर्थकहरूले सन्दीपलाई भिसा दिन सामाजिक सञ्जालदेखि सडकसम्मबाटै दबाब पनि बढाएको थियो। यी सबै परिस्थितिलाई हेर्दा सन्दीपले दोस्रो प्रयासमा भिसा पाउने धेरैलाई विश्वास थियो। तर बिहिबार अपराह्न 4:30 बजे अन्तर्वार्ताका लागि बोलाएको अमेरिकी दूतावासले उनलाई पुनः भिसा दिन अस्वीकार गर्यो। सन्दीप लामिछानेलाई विश्वकपमा सामेल गराउनतर्फ सम्बन्धित निकायहरू सक्रिय रूपमा लागि परेका थिए। सन्दीप टिममा सामेल हुँदा मनोबल बढ्ने र राष्ट्रिय टिमका पूर्व कप्तान समेत रहेकाले टिममा उनको महत्त्वपूर्ण भूमिका रहने क्यानका सचिव पारस खड्का बताउँछन्। उनले सन्दीपलाई जसरी भए पनि विश्वकप खेलाउने लक्ष्यका साथ प्रयास भइरहेको बताए।
अब उहाँले खेल्न पाउने जुन प्रावधान उहाँले भनौँ न यो मुद्दा सकिसकेको अवस्थामा चाहिँ अब टिमलाई अभियसली बुस्ट हुनु स्वाभाविक पनि हो। अब वर्ल्ड स्टेजमा स्पेसली T20मा त अब जम्मा 2 विकेट बाँकी छ उहाँको भनौँ न त्यो वर्ल्ड रेकर्डै बिट गर्नको लागि। सो त्यसले गर्दा अब he has performed exceptionally well होइन, यो नेपालमा खेले भनौँ न खेल स्टार्ट गरेदेखि नै। सो टिमलाई त डेफिनेटली अब ठुलै बुस्ट भएको छ।
सन्दीपसँग यसअघि अमेरिकाको 5 वर्षे मल्टिपल भिसा थियो, तर उक्त भिसा दूतावासले म्याद सकिनुभन्दा केही दिन अगाडि नै रद्द गरिदिएको बुझिएको छ। त्यसपछि उनले विश्वकप खेल्न जान भिसाको लागि आवेदन दिएका थिए। सरकारले पनि कूटनीतिक नोट पठाएपछि दूतावासले बिहिबार अन्तर्वार्तामा बोलाएको थियो, तर दोस्रो पटक गरिएको प्रयासमा पनि अमेरिकाले उनलाई भिसा दिन अस्वीकार गरेको छ। नेपाली क्रिकेट समर्थकहरूले उनलाई भिसा दिनुपर्ने माग गर्दै सिर्जना गरेको थियो। सामाजिक सञ्जालका साथै सडकबाट पनि दबाब सिर्जना गरेका थिए।
Go back USA! Go back USA! Go back USA!
सन्दीपलाई यसअघि सन् 2019मा पनि अमेरिकाले भिसा दिन अस्वीकार गरेको थियो। क्यारेबियन प्रिमियर लिग CPL खेल्न अमेरिका हुँदै जान भिसाको लागि अमेरिकी दूतावासमा निवेदन दिएका थिए।
भिसा नपाएपछि सन्दीपले ट्विटरमा प्रधानमन्त्री कार्यालय र अमेरिकी दूतावासलाई मेन्सन गर्दै भिसा नपाएको कुरा पोस्ट गरेपछि व्यापक विरोध भएको थियो। क्रिकेट समर्थकहरूले चर्को आलोचना गरेपछि त्यति बेला भने दूतावासले फेरि बोलाएर भिसा दिएको थियो। तर यसपटक भने क्रिकेटर समर्थकहरूको दबाव र सरकारको पहलपछि पनि सन्दीप लामिछानेको भिसा पाउनबाट असफल भएका छन्। बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँबाट दोषी ठहर भएका उनलाई उच्च अदालत पाटनले जिल्लाको फैसला बदर गरी निर्दोष ठहर गरेको थियो। उच्च अदालतबाट सफाई पाएसँगै उनीमाथिको खेल प्रतिबन्ध फुक्का भएको थियो। साथै T20 विश्वकप खेल्ने ढोका खोलेको थियो। तर विश्वकप आयोजना राष्ट्र मध्येको एक अमेरिकाले दुई पटकको प्रयासमा पनि भिसा दिन अस्वीकार गरेपछि विश्वकप खेल्ने उनको सपना तुहिने अवस्थामा पुगेको छ। यद्यपि वेस्ट इन्डिजमा पनि विश्वकपका केही खेलहरू हुने भएकाले सन्दीपलाई वेस्ट इन्डिजमा हुने साउथ अफ्रिका र श्रीलङ्का विरुद्धको खेलमा उपलब्ध गराउन सक्ने विकल्पबारे क्यानले विचार गरिरहेको छ। वेस्ट इन्डिजमा हुने खेलमा उनी सहभागी भइहाले पनि अमेरिकामा हुने नेदरल्यान्ड्स र बङ्गलादेशको खेलमा एक खेलाडीको अभाव खट्किनेछ। शुक्रबारसम्म विश्वकप खेल्ने अन्तिम 15 सदस्यीय टोलीको घोषणा गरिसक्नुपर्ने आइसिसीले जनाएको छ। यदि शुक्रबारसम्ममा पनि सन्दीपको नाम टिममा परेन भने उनी वेस्ट इन्डिजमा हुने विश्वकपका खेल खेल्नबाट समेत वञ्चित हुनेछ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
आइसिसी T20 विश्वकप खेल्नु अघि नेपालले आज दोस्रो तथा अन्तिम अभ्यास खेल खेल्दैछ। आयोजक राष्ट्र संयुक्त राज्य अमेरिकासँग नेपालले अभ्यास खेल खेल्न लागेको हो। डालास स्थित ग्रान्ड फेरी स्टेडियममा नेपाली समयअनुसार खेल बेलुकी 9:15 बजेदेखि सुरु हुनेछ। नेपालले क्यानाडासँग सोमबार पहिलो औपचारिक अभ्यास खेल खेलेको थियो। उक्त खेलमा नेपाल 63 रनले पराजित भएको थियो। अभ्यास खेलले कमजोरी सुधार्न सहयोग पुग्ने विश्वास लिइएको छ। T20 विश्वकप 2024मा नेपाल समूह डीमा छ। समूहमा नेपाल दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले विश्वकपको पहिलो खेल नेदरल्यान्डसँग जेठ 22मा अमेरिकाको डालस र जेठ 29मा श्रीलङ्कासँग अमेरिकाकै फ्लोरिडामा प्रतिस्पर्धा गर्नेछ। यस्तै जेठ 32मा दक्षिण अफ्रिकासँग र असार 2मा बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। अमेरिका र वेस्ट इन्डिजले आइसिसी T20 विश्वकप 2024को संयुक्त रूपमा आयोजना गरेका छन्। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। वामपन्थी एकताका लागि नयाँ आन्दोलनको तयारी भइरहेको प्रधानमन्त्रीको उद्घोष। वैकल्पिक समीकरण बनाउन देउवा सक्रिय। माधव नेपालको दोहोरो चरित्रले पार्टीमै दुई धार।
देशकै उच्च ओहदामा पुगेका व्यक्तिहरू नै पदीय मर्यादा विपरीतको कार्यमा उद्धत। राज्यको सेवा सुविधा लिएर पार्टीको भाषा बोल्दै पूर्व राष्ट्रपतिहरू, पहाडवाला पनि विवादमा।
गर्मी बढ्दा देशभरको जनजीवन प्रभावित। पश्चिम नेपालमा तातो हावा लुको लहर। धनगढीमा अहिलेसम्मकै उच्च तापक्रम। उपत्यका र पहाडी क्षेत्रमा समेत उक्कुस मुकुस।
भारतको नयाँ दिल्लीमा अत्याधिक गर्मीले रेकर्ड तोड्यो। मुङ्गेशपुरको तापक्रम 52 डिग्री भन्दा माथि। गर्मीकै कारण एकै दिन बिहारमा 14 जनाको मृत्यु।
र क्रिकेटर सन्दीप लामिछानेलाई भिसा दिन फेरि अमेरिकाको अस्वीकार। विश्वकप खेल्ने सम्भावना सकियो। T20 विश्वकप आउन अब 2 दिन मात्र बाँकी। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।